सुनसरीको इटहरीस्थित तालतलैया विकास तथा संरक्षण समितिको 11औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। समितिका अध्यक्ष लक्ष्मी प्रसाद खनालको अध्यक्षतामा सम्पन्न साधारण सभामा तालतलैया स्थापनादेखि अहिलेसम्म विभिन्न क्षेत्रमा रही आर्थिक एवं भौतिक सहयोग साथै आवश्यकीय सुझाव दिएको भन्दै अग्रज पत्रकार कृष्ण विनोद लम्साल, तालतलैया समितिकै सदस्य रमेश विष्ट लगायतलाई आधा दर्जन बढी मानिसलाई दोसल्ला ओढाएर सम्मान गरिएको थियो। कार्यक्रममा संस्थाका अध्यक्ष लक्ष्मी प्रसाद खनालले तालतलैया क्षेत्रमा आफ्नो नेतृत्वले गरेको प्रगति विवरण, भावी योजना र भोग्दै आएको समस्या तथा चुनौतीका विषयमा प्रतिवेदन सुनाएका थिए।
चाहिँ हाम्रो त्यतिखेरको आयोजना प्रमुख टोपबहादुर श्रेष्ठ हुनुहुन्थ्यो, उहाँको ठुलो योगदान छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी जल्लादारले हामीलाई यो अभिरुवाको काम 15 लाख रुपियाँ दिएर यसको यो अहिले हामी यो जुन हलमाथि बसेका छौँ यसको दुईपट्टिको वाल र पारिपट्टिको अलिकति वाल जोड्न पनि उहाँहरूले ठुलो सहयोग गर्नुभएको छ। त्यसै गरी 79 अस्सीमा कोशी प्रदेश पर्यटन तथा वन मन्त्रालयले हामीले कुनै पनि राजनीतिक दल र तालतलाईमा कुनै पनि योजना नगर्दा सरकार हेरफेरको कारणले एउटा निवेदन लगेर दर्ता गऱ्यौँ। त्यो निवेदन दर्ता गरेको 15-22 दिनमै सरकार परिवर्तन भयो र हाम्रो कार्य हाम्रो योजनामा चाहिँ अधुरो रहने भएको हुनाले मैले हाल हाम्रो कोशी प्रदेशका प्रमुख परशुराम खातुनज्यूलाई अनुरोध गरेर 50 लाखको बजेट विनियोजन चाहिँ उहाँले ठुलो योगदान दिनुभएको छ। उहाँलाई पनि म आभार व्यक्त गर्दै उहाँलाई पनि बोलाएको थियो सम्मान गर्नलाई, उहाँ काठमाडौँ जानुभएको छ, त्यसले गर्दा पछि आउँछु भन्नुभएको छ। उहाँलाई पनि हामी धेरै धेरै आभार र धन्यवाद ज्ञापन गर्दछौँ। त्यसै गरी त्योभन्दा अगाडि कोरोना कालमा पनि हाम्रो 1 करोड 50 लाख रुपियाँ बजेट आएको थियो प्रदेश सरकारबाट। हाम्रो अध्यक्षज्यूले त्यो।
त्यस्तै लेखा समिति संयोजक योगप्रिय निरौलाले 24 बुँदे सुझाव सहितको प्रतिवेदन पेश गरेका थिए। त्यस्तै कोषाध्यक्ष निरबहादुर श्रेष्ठले आफ्नो कार्यकालमा गरेको आय तथा व्यय सहितको प्रतिवेदन प्रस्तुत गरेका थिए। कार्यक्रममा उपस्थित अधिकांश वक्ताहरूले तिनै तहका सरकारसँग सहकार्य गरी भएका स्रोत र साधनलाई उपयोग गर्ने हो भने तालतलैयालाई विश्वकै पर्यटकीय गन्तव्य मध्ये एक बनाउन सकिने सुझाव दिएका थिए। साथै शान्तिनगर र सरस्वती वन क्षेत्रको पनि जग्गा यही मिसिएकाले यसलाई अपनत्व गरेर अझै बृहत तालतलैया बनाउन सुझाव दिएका थिए। सबैको सुझावलाई मनन गर्दै कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमन भण्डारीले वनको जग्गा संस्थाको नाममा ल्याउन सकिने तर धेरै समय लाग्ने बताएका छन्। उनले कोशी सरकारले आगामी वर्ष 2082लाई पर्यटन वर्षको रूपमा मनाउन लागेकाले प्रदेश मातहत रहेका सबै पर्यटकीय क्षेत्रलाई प्रवर्धन गर्न आगामी आर्थिक वर्षदेखि पर्याप्त बजेट नै विनियोजन गरी काम थाल्ने बताएका छन्।
अहिले पनि छ, टाढा जानु पर्दैन। हामी कहाँ अलिकति सिलगढी र यो पर्तिर फार्मेसम्म मात्रै पनि अलिकति हाम्रो प्रचार प्रसार थोरै पुग्यो भने पनि भारतीय पर्यटकहरूको निम्ति पनि एउटा महत्त्वपूर्ण गन्तव्य बन्न सक्छ र त्यो गन्तव्यले यहाँ नयाँ होटल व्यवसायहरूको चाहिँ विकास गर्न सकिन्छ। किन पर्यटकहरू भारतको फारबिसगञ्ज वा अझै टाढाबाट आउने हो भने एक रात बस्नका निम्ति राम्रो आकर्षक होटलहरूको विकास हुँदै जान्छ। यो चिज हामीले आफै गर्नुपर्छ, किन यसको विकास भनेको निजी व्यक्तिहरूको पनि केही उद्यमशीलताको विकास हुन्छ, व्यवसायको विकास हुन्छ, रोजगारीको सिर्जना हुन्छ, त्यहाँसँग जोड्न सकिने, त्यो हामीले पनि गर्न सकिने कुराहरू छन्। र यो अहिले हामी 2082लाई प्रदेश सरकारले पर्यटन वर्षको रूपमा मनाउने घोषणा गरेको छ। 82 साल चैत्र वैशाख 1 गते तेह्रथुम, ताप्लेजुङ र सङ्खुवासभाको सङ्गम स्थल मिल्के तिनमिले जलजलीमा एउटा ऐतिहासिक समारोहका बीचमा सम्माननीय प्रधानमन्त्रीबाट पर्यटन महोत्सव 2082 को उद्घाटन गर्ने र त्यो त्यस पछाडि आउने आर्थिक वर्षको बजेटमा हाम्रो सामर्थ्य अनुसार पर्यटन क्षेत्रमा केही लगानी बढाउने र हरेक वर्ष छिमेकी मित्र राष्ट्र चीन।
कार्यक्रममा कोशी प्रदेशका पूर्व सांसद सर्वध्वज सावा, इटहरी उपमहानगरपालिका 2 नम्बर वडाका वडाध्यक्ष माधव कोइराला, 3 का वडा पूर्व अध्यक्ष बालकृष्ण भट्टराईको उपस्थिति रहेको थियो। यसैबीच साधारण सभासँगै नयाँ नेतृत्व चयन हुने भनिए पनि यो समाचार तयार पार्दासम्म कुनै समिति गठन नभएको बुझिएको छ।